सबैजनालाई नमस्ते, जय मसीह, सेवा र फ्याफुल्ला टासी देले झोरले जदो। ल, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। मैले चाहिँ एउटा फाल्टै भिडियो बनाउँदैछु, किन भन्दाखेरि मैले पछिल्लो भिडियो हाम्रो दाजु, मेरो छिमेकी दाजु इन्द्र सुन्दास दाजुको मैले भिडियो अपलोड गरेको थिएँ। उहाँको बिरामीको लागि उहाँको श्रीमतीसँग कन्ट्याक्ट नभएको कारणले ढिलो भयो कन्ट्याक्टमा, किनभने बिरामी जटिल भएर अब तुरुन्तै फोन सम्पर्कमा नआएको कारणले हामीले त्यो भिडियो बनाउनु पर्यो र उहाँ सम्पर्क पनि आउनुभयो, त्यो भिडियो पनि हेर्नुभयो, सम्पर्क आएर अहिले उहाँसँग पनि बातचित भइराखेको छ। अनि विशेष आज म सानो हजुरहरूलाई जानकारी गराउन लागिरहेको छु। हामीले इन्द्र सुन्दास बचाउ अभियान साथीहरू पेजमा चलाएको छौँ इन्द्रबहादुर सुन्दास हाम्रो दाजुको लागि। अनि त्यहाँ चाहिँ हामीले लगभग 15, 16, 20, 25 जनै होला त्यो ग्रुपमा। अनि उहाँहरूले चाहिँ अब हामी एकमुष्ट भएर उहाँहरू चाहिँ हामीसँग जोडिनु भयो। अनि जोडिँदै गर्दाखेरि के को लागि भन्दाखेरि हाम्रो दाजु दुइटै मिर्गौला फेल भएको छन्। अनि उहाँको अब होल बडी अब चेकअपको लागि अस्ति पनि लगियो। हामीले मन उहाँको परिवार दाजु यहाँ हाम्रो यहाँ इन्द्र दाजुको दाजु हुनुहुन्छ जेठा, अनि यता कुन पो अन्तरे, यता आमा हाम्रो दाजुको आमा, अनि यता भाउजू, यता ज्वाइँ, हामी यतिका परिवार भएर चाहिँ अहिले हामी हजुरहरूलाई के कुरा जानकारी गराउँदैछौँ भने अब उहाँको चाहिँ आइतबार ट्रिटमेन्ट गर्नु लानुपर्ने, उहाँलाई चाहिँ उपचार गर्नुलाई चाहिँ अब हामीले नोबेल हस्पिटल लानु भन्नुभएको रहेछ डक्टरले रेफर गरेर।
नोबेल होइन हौ, यो ग्लोबल।
ए ग्लोबल, ए सरी होला, माफ गर्नु होला, ग्लोबल लानु भन्नुभएको रहेछ।
ग्लोबल।
अनि लानु त पर्ने हो, तर के हो भन्दाखेरि चाहिँ अब सबैको आर्थिक समस्या हुन्छ, अब सबैको हाम्रो उहाँको सबैको जोको पनि आर्थिक समस्या हुन्छ।
के हो अब।
अब बिरामी ठुलो भएपछि ठुलो खर्च लाग्छ, ठुलो खर्च अब त्योभन्दा धेरै पैसा लाग्ने भएको कारणले अब धेरै उपचारमा खर्च हुने भएको कारणले साथीहरू अब उहाँलाई चाहिँ सक्दो उहाँलाई चाहिँ सहयोग, आर्थिक सहयोग गरिराख्नु भएको छ। अनि गर्नुहुने हाम्रो जति पनि सहयोगीदाताहरूलाई विशेष त धन्यवाद छ। उहाँले हृदय खोलेर उहाँले सहयोग गरिराख्नु भएको छ। विशेष उहाँको नाम चाहिँ म हजुरहरूलाई सुनाउनेछु है। पछिल्लो समय मैले स्थानीय हामीले गाउँबाट पनि उठाएको छु, त्यो गाउँको त मैले यता हिसाब अर्कोतिर भइसक्यो। जो विदेशबाट हुनुहुने, विदेशमा अब वैदिक रोजगारमा काम गर्नुहुने जति पनि दाजुहरू हुनुहुन्छ, दाजु भाइ उहाँहरूले चाहिँ हाम्रो इन्द्र सुन्दास बचाउ अभियानको जोडिनु भएको कारणले उहाँले पनि म पनि इन्द्रलाई सहयोग गर्छु, मेरो दाइलाई सहयोग गर्छु भन्नेहरू व्यक्तिहरू निस्के र सहयोग गर्नुभयो। त्यसै प्रकारले म उहाँको नामहरू आज सार्वजनिक गर्दैछु। उहाँलाई अब त्यो जति पनि दिनुभएको सहयोग, आर्थिक सहयोग, बिरामीको उपचारको सहयोग आज म यहाँ दाइलाई उहाँको परिवारलाई जिम्मा लाउनेछु, को कोले दियो भनेर। म तपाईँहरूलाई नाम सुनाउनेछु है त साथीहरू, नाम सुनाउनेछु। यहाँ चाहिँ अब विदेशबाट है, विदेशीहरू हाम्रो जो नेपाली दाजुभाइहरू हुन्छ उहाँहरूले पठाउनु भएको सुन्दास परिवार अनि साथै अरू पनि छन्। अनि यहाँ विशेष यहाँ एक नम्बरमा म हजुरहरूलाई सहयोगीदाताको नाम सुनाउनेछु। एक नम्बरमा हुनुहुन्छ देवेन्द्र सुन्दास, हाल चाहिँ उहाँ कतारमा हुनुहुन्छ वैदिक रोजगारमा। उहाँबाट रु 6000 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई विशेष विशेष धन्यवाद छ धेरै धेरै, किन भन्दाखेरि उहाँले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। अनि साथै दुई नम्बरमा छ भूपेन्द्र सुन्दास, हाल उहाँ पनि कतारबाटै हुनुहुन्छ। उहाँले चाहिँ 6761 रुपियाँ कान्छाको लागि, इन्द्रे सुन्दासको लागि, बचाउ अभियानको लागि, इन्द्रे बचाउनुपर्छ भनेर उहाँले पनि 6761 रुपियाँ उहाँलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि तिन नम्बरमा छ तारा सुन्दास, हाल उहाँ पनि कतारबाटै हुनुहुन्छ। उहाँले पनि इन्द्रे सुन्दासको लागि रु 5008 रुपियाँ उहाँले पनि सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ सहयोगको लागि। अनि चार नम्बरमा छ त्यसै गरी इन्द्र सुन्दास, हाल दुबईमा हुनुहुन्छ र उहाँले पनि 5000 सहयोग गर्नुभएको छ। सहयोगदातालाई उहाँलाई पनि धन्यवाद छ। अनि त्यसै गरी पाँच नम्बरमा छ अनिल सुन्दास, हाल मलेसियामा हुनुहुन्छ भाइ अनिल सुन्दास, समाजसेवी भाइ हुनुहुन्छ। उहाँले पनि रु 5500 रुपियाँ दिनुभएको छ, सहयोग, आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ सहयोग गर्नुभएकोमा। अनि विनोद सुन्दास, हाल कतार हुनुहुन्छ र उहाँले पनि 5010 रुपियाँ उहाँले पनि सहयोग गर्नुभएको छ। सहयोगदातालाई धन्यवाद छ।
अनि त्यसै गरी पूजन महतो हुनुहुन्छ, हाल उहाँ पनि ओमन कि कतार हो, ओमन होइन ओमन, हाल उहाँ पनि ओमनमा हुनुहुन्छ। उहाँले पनि रु 5020 रुपियाँ दिनुभएको छ आर्थिक सहयोग कान्छाको लागि, इन्द्रे सुन्दासको लागि। त्यसै गरी 7 नम्बरमा छ गङ्गादेवी प्रधान, हाल उहाँ पनि कुवेतमा हुनुहुन्छ। उहाँले पनि रु 5009 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ आर्थिक सहयोग गर्नुभएकोमा। अनि जम्मा हामीसँग रकम कति भयो भन्दाखेरि चाहिँ 43,030 रुपियाँ,
43,308।
43 रुपियाँ हजार 308 रुपियाँ होइन, जम्मा हामीसँग कलेक्सन भएको। पछिल्लो सहयोग गरिदिनु भयो हाम्रो इन्द्र सुन्दास बचाउ अभियानको लागि। अनि जो जति Qatar, Saudi, Qatar, Dubai, Malaysia, कुवेतमा हुनुहुने, दुबईमा हुनुहुने जति पनि जनाले यो आर्थिक सहयोग गर्नुभएको छ उहाँलाई एकदम एकदम धेरैभन्दा धेरै धन्यवाद छ। अब यो थोरै तपाईँहरूले सहयोग गर्नुभएको छ, थोरै पैसाले पनि अब यसरी जुटेर अब धेरै बन्न सकोस्। अनि अझै उठ्ने क्रममा अब कतिजनाले अब दिनु मन हुँदा हुँदा दिइसक्नु भएको छैन, दिनुभएको छैन। आउने अब यो उपचारमा त धेरै खर्च लाग्ने हुन्छ। अब को कोले दिनुभएको छ उहाँको मैले नाम वाचन गरेँ। अब जो दिँदै हुनुहुन्छ भने उहाँलाई पनि धन्यवाद छ। यस्तै अरूप्रति पनि तपाईँको कामहरू हुन सकेको होस्, दिने मनहरू भएको होस् भन्दै आजको म यो मैले नामली सुनाएँ। अनि अब म चाहिँ यहाँ उहाँको परिवारलाई इन्द्रबहादुर सुन्दास उहाँलाई चाहिँ म यो चेक र पैसा म हजुरहरूले सहयोग गर्नुभएको उहाँ बिरामीलाई म जम्मा गर्नेछु। मसँग अब उहाँको सबै परिवारको साथमा मैले दिँदैछु। ल यहाँ चाहिँ साथीहरू
नगर्नु,
गर्नु पर्दैन है। ल कति जम्मा होइन ठिकै छ, मैले यहाँ गरिदिएकै छु।
गर्न न, होइन,
ए दाजु यता आउनुहोस् त तपाईँ, हाम्रो अर्जुन दाजु पनि यता आउनुहोस्। म यहाँ चेक काटिदिन्छु।
यहाँ थोरै छ भन्नु।
चेक यहाँ चाहिँ अब थोरै छ साथीहरू, यो चाहिँ थोरै छ, जम्मा 33,308 रुपियाँ हो। अनि म चाहिँ यहाँ यो अब पहिला म यतै दिएँ, 43,308 रुपियाँ होइन।
43 है, 33 होइन।
ल यो चाहिँ मैले इन्द्रलाई, हाम्रो दाजु आदरणीय दाजु कान्छा दाजुलाई दिएको छु।
त्यहाँ कति छ त्यहाँ पनि गर्न न।
यो तपाईँहरूले सहयोग गर्नुभएको आर्थिक सहयोग। अब यतिले त पुग्दैन, अझै तपाईँहरूले अब समाचारहरू अपडेटहरू सुनिराख्नुहुन्छ, अब अझै लाग्ने हुन्छ खर्चहरू। अब यसरी नै हजुरहरूको साथ सपोर्ट छ। अनि साथै म यहाँ चेक पनि काटेर दिँदैछु साथीहरू।
त्यो चेक दिइराख न, हामी चेक दिइराख।
ल ल मैले यहाँ ए चेक छ। ल मैले यो चेक चाहिँ यता दाजुलाई दिएँ। खै यता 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 हेरौँ न।
यहाँ
ल यो चेक चाहिँ मैले 24,000को चेक दिएको छु हाम्रो दाजु अर्जुन दाजुलाई, उहाँको दाजुलाई। अब तपाईँहरूले जति पनि दिनुभएको मैले अरू पैसा यहाँ छ, अरू 24,000 यहाँ अरू पैसा छ है, अरू बाहेक छ नि हेर है।
अरू पैसा यहाँ छ, 43मा यहाँ छ, यो 24,000को हो, यहाँ अरू पैसा छ, 43 बाहेक अरू छ।
ल साथीहरू सबैको मैले सहयोगदाताहरूको नामहरू मैले सुनाएँ है, नाम सुनाएँ। अब अझै पनि दिँदै हुनुहुन्छ, दिने क्रम छ। हामीले अझै आश गरेको छौँ। अब यो ग्रुपमा जति पनि जुट्नुहुने जति पनि साथीभाइ हुनुहुन्छ, हामीले आश गरेको छौँ अझै। अब यो पैसा त थोरै हो, अब यसरी नै थोरै थोरै हुँदाखेरि धेरै हुन्छ, बिरामीलाई सहज होस्, अब सहज होस्।
मोबाइल माथि गयो।
अब दाजु अब घर परिवारले पनि अब दुई शब्द अब सहयोगदाताहरूलाई अब के हाम्रो दाजु के भन्नुहुन्छ, अब सहयोगदाताहरूलाई अब यो जति सहयोग गर्नुहुने अब दुई शब्द भनिदिनु पऱ्यो।
भन्नु भन्नु भन्नु
अर्जुन दाइले दुई सहयोगदाताहरूलाई अब यहाँ बसेर के
भन्नु।
सबै मेरा आफन्तजन दाजुभाइहरू सबैलाई मेरो दाजु अर्जुन सुन्दास, इन्द्र सुन्दासको दाजु अन्तरे दाजु हो म, सबैलाई धन्यवाद। थोपा थोपा मिलेर समुद्र जस्तै बनाएर मेरो भाइलाई थोरै सहयोग गरेर ठुलो ठाउँमा पुर्याउने हाम्रो उद्देश्य छ र भाइलाई छिटो जाति होस् र भाइको आर्थिक अवस्था यसको कारणले गर्दाखेरि पनि हामीले सबैसँग सहयोग उठाउनै पर्ने अवस्था आयो।
आयो हजुर।
त्यसले गर्दाखेरि मेरा सम्पूर्णलाई यसरी सहयोग गरेर हातमा हात साथमा साथ दिएको काममा धेरै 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 धन्यवाद। र अझै पनि अब यति यो 40-42 हजार पैसाले त के होला र, अब हामीसँग पनि यसो अलिअलि जोडजाम गरेर हामी भोलि अब भाइलाई यहाँबाट विराटनगरको हस्पिटलतर्फ हामी लाँदैछौँ। त्यहाँनिरको अब नयाँ नयाँ कस्तो खालको अपडेटहरू आउँछन् म यसै ग्रुपमा राखिरहनेछु भन्दै म।
सबैलाई धन्यवाद छ। मलाई थोरै थोरै सहयोग गरेर म बाँच्छु भन्ने मलाई आशा छ। यति भन्दै म त खासै बोल्नु सक्दिनँ।
ल साथीहरू, हामीले हिसाब किताब पनि बुझाइसकेका छौँ सबै। यो मेरो सानो कर्म गर्ने कोसिस हो, कोसिस गर्दैछु, अघि बढ्न चाहन्छु, अझै गर्दै पनि आएको छु। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियोहरू अनि मैले यो काम गर्दै आएको, हजुरहरूले कमेन्ट बक्समा छोड्नुहोला, कमेन्ट लेखिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइबर गर्नु नभुल्नुहोला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने साथीहरू, म तुरुन्तै त्यसको रिप्लाई गर्नेछु कमेन्टको। ल हजुर साथीहरू, आजको भ्लग सम्पूर्ण मेरो भिडियो बिरामीको यतिमै इन्ड गर्नेछु।